Hey guys, this is Vijay Agassi and today I'm back with another reaction video. As I say, I'll be reacting to Nepali Blind Date episode 2. I've already watched episode 1. Also the trailer, it was funny and entertaining. धेरैजना मान्छेहरूले हेट गर्नु होला, but like it is that show that you hate it. No, you hate it, well, you don't like it, but it's really funny to watch and really cringy, but like it is entertaining to watch. So I'll be reacting to that one. Yeah, so let's just get on with it. Oh, it was so funny to watch.
पहिलाको एपिसोडमा चाहिँ मैले चाहे जस्तो धेरै पाएन, किनभने मेरो एक्सपेक्टेसन लेभल अलिक हाई नै थियो।
Oh, she's so savage.
अब यो डेटिङ सोमा अब लाइक हुन्छ नि केटाहरू वा खतरा, लाइक त्यही टाइपको त्यो मेरै लेभलको होला भन्ने चाहिँ मेरो एक्सपेक्टेसन थियो, तर मिट भएन होइन।
Oh, they all wanting खतरा केटा केटीहरू।
हुन त मेरो रियल लाइफमा पनि मेरो फ्यान्स टन्नै छ, मलाई धेरै प्रपोज पनि आउँछ, म्यारिजको लागि पनि
Oh,
Oh my God! Wow!
Propose आइरहेको हुन्छ है।
she's a popular girl.
त्यही पनि मैले यो डेटिङ सोमा चाहिँ हेरौँ कस्तो चाहिँ हुने रहेछ, साँच्चीकै रियल पार्टनर भेटाइँदो रहेछ कि रहेनछ भनेर चाहिँ मैले एक्सपिरियन्स गर्न पनि आएको हो।
Oh, because she's a rapper, so she must have a fans. हरू।
अहिले त म निराश जस्तै छु अहिले चाहिँ। अब हेरौँ फर्दर के हुन्छ, जे पनि हुनसक्छ, किनभने मेरो अझै एपिसोड बाँकी नै छ, तिन चारजना केटा अझै लाइनमै छन्।
Oh, के सबै केटाहरू केटीहरूसँग।
सायद एउटालाई चाहिँ म 100% चुज गर्छु, किनभने यत्रो संसारमा केटाहरू छ यार, म एक्लै भइरहेको छु के।
What if यो सोमा छैन for you?
नमस्कार सबैजनालाई, मेरो नाम हो असल अधिकारी र म न्यु बानेश्वर काठमाडौँबाट। म आज यो सोमा चाहिँ एउटा लोयल पार्टनर खोज्न आएको, जो चाहिँ एकदमै सेक्सी होस्, हट फिगर भएको हुन्छ नि, अनि अलिक Intellectual होस् अनि मन मिल्ने होस् भनेर ठान्छु।
Oh my god. Intellectual.
तर आजको लागि चाहिँ एकदमै एक्साइटेड छु म है।
He wants
तर अब फर्दर मोर हेरौँ, म यो रिलेसनमा सिरियस भएको कारणले पनि यो सोले चाहिँ फर्दर मोर मेरो कहाँ चाहिँ गएर लगन गाँठो गाँस्छ र कोसँग गाँस्छ भन्ने कुरा चाहिँ हेरौँ ल।
look and दिमाग at the same time. Is she gonna be the one? Oh, last time as well. There was like, it was so confusing. There was like दुईटा केटी, herself and another केटी, and like they were on blind date. It was so weird, two केटी and like, yeah. Like in this one, shows on here.
Hi.
So this is Asal Adhikari. तपाईँ?
के भने चिन्नुहुन्न?
Oh my god, I knew she was gonna rap because last time did she rap?
Hottest lady rapper. गाह्रो छ पच्न नेपाललाई, my rap gonna make you hyper. Yo, I make money, I'm in my way. I make money, I'm in my way. Love to have the man, don't wanna give up to the boy, huh? मेरो हजारौँ fans in my social media. Silu is my name. You can search me in the Wikipedia.
Oh, मैले also search गरेको छैन.
Yeah.
Impressive.
Has anyone has searched her?
तर तिमीले ऱ्याप हानेको कि ऱ्यापले तिमीलाई हानेको?
How popular she is? And yeah, she said that last time as well.
God, बुझ्नेले श्रीखण्ड, नबुझ्ने त हैँसाको बेटो हो नि, होइन?
So
बुझ्ने म बुझ्छु, तर
के बुझ्यौ ल भन नि
she might be.
यो त्यस्तो ऱ्याप जस्तो यो ऱ्याप लागेन क्या मलाई।
त। तिमीलाई के लाग्यो त ऱ्याप नलाग्यो?
Rap.
बुझेको हुन्छ त rap त बुझ्नको लागि त Poetry हो।
It was a rap.
पोएट्री कहाँ जसले तसले बुझ्छ? तिमी जस्तो भारे भुरेले बुझ्छ भने
Oh, luck.
भारे बुढेले म
She's already starting to roast her.
तिमी जस्तो भारे भुरेले पोएट्री बुझ्छ? पोएट्री बुझ्नको लागि त धेरै धेरै चाहिन्छ, धेरै चिज चाहिन्छ, जुन
Roast him.
के चिज चाहिन्छ धेरै चिज?
कुरा तिमीमा छैन, जुन कुरा।
सुरुमा चाहिँ देख्दाखेरि अब ड्रेसअप सेन्स राम्रै थियो होइन, अनि त्यो झ्याप फेस हेर्दाखेरि हुन्छ नि मेकअप अलिकति बढी भयो जस्तो कि लाग्यो।
भन तिम्रो बारेमा भन केही।
So
Why you here?
I don't mind heavy makeup.
म चाहिँ एउटा loyal पार्टनरको।
Loyal partner.
अनि तिमी
मलाई चाहिँ फेरि लोयल सोयल त्यो नाटक धेरै मन पर्दैन है।
Oh, it is perfect.
के लिन्छौ?
आज म तिम्रो चोइसको
Oh, the way she talks is all rap and not, isn't it?
खाली भयो।
घाम भइरहेको छ, चिसो।
It's okay. कति वर्षको भयो तिमी?
अब मैले पार्टनर खोजिरहेको छु। म अहिले 20।
20? 20मा तिमीलाई चाहिँ गर्लफ्रेन्ड खोज्छौ कि तिमी जिन्दगीमा केही गर्छौ भन।
त्यही त career.
पहिला त you have to focus on your goal नि त।
मेरो Am त एक्टर हो, side by business.
True, true. Yes, she does sometimes talks real stuff, good stuff.
राम्रो एक्टिङ गर्दो रहेछौ।
के एक्टिङ गरेँ अहिले मैले?
तिमीलाई लोयल पार्टनर चाहिएको रहेछ है। एनिवेज ला, I respect है।
Awkward.
मलाई त लोयल सोयल भन्दा चाहिँ मलाई त खतरा, एकदम खतरा केटा चाहिन्छ, सबै चिजमा पर्फेक्ट चाहिन्छ। I think मलाई पटाउनलाई अहिलेसम्म कोही चाहिँ आएको छैन जस्तो, कोही चाहिँ जन्मेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
Oh, then how's she gonna find the one in the
तिमी त मेरो लागि त बच्चै लाग्यो।
एजले म्याटर गर्दैन Love and वारमा।
show?
Yeah, you're absolutely right. भर्खरै 12मा पढ्ने बुढाबुढीहरूलाई यति राम्रो केटी देख्दा त ए गड, के के हुन्छ के के हुन्छ, जे पनि पुऱ्याइदिन्छु, आकाशको तारै झारिदिन्छु भन्छ नि होइन।
La, बुढा।
त्यही पनि फेरि मलाई कहिले कहिले डाउट पनि लाग्छ कि ममा त्यस्तो के छ हो जसले पनि हुन्छ, जसले पनि हुन्छ।
तिमी बच्चै लाग्यो क्या मलाई।
I like her confidence.
तिमी कहाँ Plus two लेभलको है, म कहाँ, म ग्रेजुएसन गरिसकेको, सायद तिम्रो लेभलले मलाई भेट्दैन जस्तो लाग्यो मलाई। अनि के तिमी जस्तो भारे बुढाले यहाँ यत्रो केटीलाई आँटेर हुन्छ भने?
प्लिज हौ, भारे बुढा होइन ल म। एजले एजुकेसनले मात्र हेरिँदैन लभलाई।
True.
तिम्रो जुन त्यो लभलाई मेजर गर्ने र कम्पेयर गर्ने तरिका छ नि, मलाई त्यो मन परेन। एउटा कुरा छ नि, एउटा भनाइ छ, age doesn't matter in love and
I don't know, blind date हो कि like fighting each other, fight with each other and roasting each other.
तिमीभन्दा सिनियरमा भएको केटामा भएको गुण र ममा भएको गुण के छैन भन, के डिफ्रेन्ट छ त्यो र ममा? त्यो भन न।
There is एउटै कुरा डिफरेन्स छ, एउटै
होइन, होइन, भन के?
ल, फाइट सुरु होला झैँ भइसक्यो।
कुरा डिफरेन्स छ। अन्डरस्ट्यान्डिङ लेभल चाहिँ डिफरेन्ट हुन्छ के?
अन्डरस्ट्यान्डिङ कसरी डिफरेन्ट हुन सक्छ? ल, मैले ल त्यो मान्छेसँग भन्ने कुरा मलाई भन न, मैले बुझ्दैन।
कसरी? Because of lack of knowledge. तिमीमा धेरै कुरा एक्सपिरियन्स छैन, धेरै कुरा नलेजै छैन तिमीमा।
मैले बुझ्दैन। ओ प्लिज ल, बुझ्यौ?
Oh, please, ल।
मेरो पनि एउटै हो।
ल।
तिमीलाई पैसामा चाहिन्छ भने भन। तिमीलाई पैसाको कुरा छ भने ल पैसा पनि दिन सक्छु।
ल, ठिक छ, ल। ल, ठिक छ, ल।
तिमीलाई पाल्न सक्छु। अरू
Why can't they talk nicely and like calmly?
ठिक छ, ठिक छ, ठिक छ।
अनि
मैले जे कुराको डिमान्ड गरे पनि उसले ओके नै भन्यो होइन, त्यो कुरा चाहिँ मलाई मन पर्यो, किनभने आजकल भोलि केटीले चाहिने नै त्यही त हो होइन, केटाले मान्नु पर्यो के, केटीले चाहिने केटा
Did he? I get confused with this show. कहाँबाट कहाँ पुग्छ कि?
तिमी त सेटिस्फ्याक्सनकै कुरा गर्यौ। I wanna see your body. Please show me.
म देखाउँछु होइन, मलाई त्यसमा केही छैन।
ठिक छ, देखाइदेऊ न त।
I want you to do something for me.
What?
I want to see that sexy hip step.
Oh my God, how easy, है?
Oh my God.
Oh my, how easy. You wanna see my sexy moves?
You wanna see my body, right?
So what, man? First, मेरो एउटा सानो, तिम्रो सानो कुरा त तिमी भन्न गर्न सक्दैनौ। तिमीलाई चाहिँ हाउ थाहा छ म सेक्सी छु? तिमीलाई त र्यालै चुइसक्या होला होइन?
Oh my God. Why is this show like it is overrated? What?
हुँदैन।
तर first date, right? That's weird.
सोच्यौ त?
Oh, this is where it's gonna dance.
ल, show me, show me, show me. तिमीसँग के चाहिँ त्यस्तो चिज रहेछ? I just wanna see, I just wanna see.
Who has no guns? He has no guns.
भनेर।
त्यसको लागि त फुल
Lot.
What?
What the hell?
Body हो। You want to see my body, right?
के हो यार? Oh my God. पछाडि फर्क त।
You want to see my body, right?
पछाडि फर्क त। यसो पोज देऊ न यार, के हो यार?
लुरे।
कपडा खोल भने मैले होइन, पहिला तन्कनाइ गर्दै थियो, ल ठिकै छ भनेर हो कि खै के हो, इम्प्रेसै पार्नलाई होला, आफ्नो सुकेको बडी भए पनि जस देखायो होइन।
Oh, I agree with that.
बढेको भने हाइटै हो, अरू सब सुकेको थियो। त्यही पनि ठिकै छ, टिनेजर हो, पछि बढ्न पनि सक्छ होइन, फुक्न पनि सक्छ। But I really like it.
Oh my God.
किनभने जे भने नि मान्ने के, मलाई चाहिने केटै त्यस्तो।
Oh.
Open your pant, man.
What the hell? Who would do that in date?
Yeah, I wanna see, Man.
God.
I wanna see.
No, God! No, God, please, no!
This is over 18, guys. What the hell?
Me a joke?
कहाँ त्यसरी खोल्या हुन्छ त? राम्रोसँग पोज गर्ने हो नि एउटा।
अन्डरवेयर पनि खोलेर देखाऊ।
लिसन, तिमीमा मैले एउटा कमी कमजोरी भेटाएँ, तिमीमा एउटा पर्फर्मेन्स रहेनछ। थाहा छ तिम्रो जे काममा पनि एउटा पर्फर्मेन्स हुन्छ नि, त्यो लेभल के लेभल।
She's like a demand गर्ने and like केटाहरू चाहिँ ओके भनेर जे पनि गर्ने। That's so weird.
आजसम्म होइन एउटा केटीले पनि के मेरो यो नङ त उखाल्न सकेको छैन भने त्यो केटीले त यार आज मेरो बलात्कारै गरिदियो क्या, पुरै बडी देखायो अरे होइन, पुरै कट्टु खोल अरे होइन, पाइन्ट खोल अरे होइन। म त एकछिन के भन्छु यार, त्यसले मेरो बडी हेरेर माया गर्ने हो कि मेरो मन हेरेर माया गर्ने हो?
But you did it though.
तिमीलाई खाना पकाउन आउँछ?
What the hell, he did it though.
आउँछ? मलाई पकाएर खुवाउन सक्छौ?
मजाले त के ठुलो कुरै भएन नि त्यो पकाएर खुवाउने त घरमा।
भाँडा मोल्न नि आउँछ? हँ? आउँछ?
So he's gonna be housewife.
आउनु परिहाल्यो नि, भाँडा मोल्न आउनु।
A house husband, sorry.
The basic things, you know.
होइन।
हामीलाई सबै चिजहरू भाँडा मोल्नु, कपडा धुन, खाना
Last date पनि she was telling त्यो केटा she will take over the business and then the केटा चाहिँ घरमा बसेर गर्ने अनि she sounds like
पकाउन त आउँदैन भने जिन्दगीमा के चाहिँ आउँछ होइन?
घरमा सधैँ साँझ पकाउने मै हो।
ए wow.
Oh, wow.
Man.
एउटा कुरा के, त्यसलाई हस्बेन्ड चाहियो कि नोकर चाहियो कि के, एकदमै डिमान्डिङ हुन्छ नि, तैँले भात पनि पकाउनु पर्छ अरे, लुगा पनि धुनुपर्छ अरे।
No, she's just asking like, can you cook? She's not saying like, oh, भात पकाउनु पर्छ
त्यो त मैले अब मैले गर्छु ल, हुन्छ भन्ने होइन। तर यत्रो नि गर्दिनँ नि म गएर। म पनि, मेरो पनि एउटा वेट छ, मेरो पनि एउटा एटिट्युड छ, त्यसको मात्र छ र त्यसलाई कसरी तल झार्नुपर्छ भन्ने हामीलाई पनि थाहा छ।
Both केटा and केटी has to do it.
मेरो दुईटा बिहे गर्ने प्लान छ। मलाई दुईटा केटा, एउटा राइटमा एउटा लेफ्टमा।
किन नि त्यस्तो बडीगार्ड चाहियो?
न न न, बडीगार्ड चाहियो होइन।
बडीगार्ड चाहियो भने भन, बडीगार्ड लिएर आइदिन्छु।
होइन, मलाई दुईटा केटासँग बिहे गर्नु प्लान के अरे मन छ होइन। एउटा तिमी राइटमा ल एउटा तिमी लेफ्टमा, let's imagine होइन। त्यस्तो कुरामा चाहिँ तिमी एडजस्ट गर्न सक्छौ?
Okay. Okay, she wants दुईटा केटा.
यस्तो हुन्छ एड होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, सुन्नु
भर्खरै तिमीले के भन्यौ है? लिसन लिसन, भर्खर तिमीले के भन्यौ? मैले तिम्रो सबै अल निड्स, अल डिजायर्स होइन पुरा गर्छु र यो पनि मेरो एउटा डिजायर हो।
त्यो पुरा गर्छु होइन, तर हो तिम्रो डिजायर हो, त्यही पनि पछि दुइटा बिहा गर्छु भनेर भन्यो भने नि त्यसलाई जस्तो त्यो भैँसीले बाँध्छन् नि, सिक्रीले के केले बाँध्छन् नि, त्यसरी नै गोठमा लगाएर बाँधेर हात खुट्टा बाँधेर लगेर राखिदिन्छु। त्यसपछि हेरौँ न दुइटा बिहा गर्छु कि एउटा बिहा गर्छु।
What?
मेरो यो जुत्तामा के पस्यो
के छ भन,
She already says के चाहियो दुईटा केटा चाहिन्छ।
या कसै के ढुङ्गा ढुङ्गा पस्यो जस्तो लाग्यो यार।
Okay.
हेर्देऊ न,
That's her opinion and that's her way of life.
हेर त यहाँ के रहेछ हौ, हेर त
खोलेर देऊ त, खोलेर देऊ न।
यस साइडबाट खोल्यो भइहाल्छ नि, किन त्यस्तो टेबल मुनि गर्नु पर्ने?
कहाँ खोलेर दिने हो र? यहाँ छैन, हेर न यहाँ
There's like enough space at the each
मैले देखेकै छैन
के छिरे जस्तो लाग्यो कि।
side.
हेर्दै त
खोल न जुत्ता।
ए के रहेछ हौ यो?
Oh my god, what the hell?
A सुनिदिनु प्लिज, के रहेछ यस्तो?
घडी?
लगाइदेऊ न।
ए भर्खर मोजाबाट निकालेको हातमा।
Thank you.
Okay, is that hygienic?
जुत्ता पनि लगाइदेऊ नि त,
ल ल,
त्यसरी लगाइदिन्छ नि त।
अनि यहाँ हात पुग्नु परेन।
Anyways thank you. By the way मलाई तिमी चाहिँ मन परिरहेछ है।
Okay. Who would put their watch in their feet?
मलाई फर्स्टमा त तिमीलाई देख्दा चाहिँ रिस उठिरहेको थियो।
It's okay, let's not take it
Shoes?
किन थाहा छ?
as a day.
तिमीलाई सुरुमा देख्दा मलाई किन रिस उठ्यो भने हेर्दा चाहिँ भारे भुरे फुच्चे फुच्चे छौ, कुरा गर्छ ठुलो ठुलो कुरा, एकैचोटि 10-15 लाखका कुरा गर्छौ,
ठुलो ठुलो।
हो
हेर्दाखेरि यस्तो उस्तो, तिमी पक्कै पनि फ्लर्टिङ गरेको जस्तो लाग्यो क्या मलाई चाहिँ।
यस्तो हुन्छ तर
फ्लर्ट गरे जस्तो लाग्यो होइन। तर बिस्तारै बिस्तारै तिमीले मेरो मनमा चाहिँ लाइक हुन्छ नि something
So they are on date, aren't they flirting?
thank you.
something is happening.
Oh.
साँझ भेट्छौ मसँग?
ठिक छ, साँझ म तिमीलाई कल गर्छु, कहाँनिर आउनुपर्छ पिकअप गर्न भन न।
मैले केटा लिएर आएर आएँ भने के गर्छौ पिट्नलाई?
पिट्नलाई त्यो त के भनौँ र अब, यदि तिमीले मलाई पिटाइ खुवाउन चाहन्छौ भने त अब मैले भन्नु केही भएन तिमीलाई।
What? Is she asking for second date or to beat him up?
मजाक गरेको, तिमी यति क्युट छौ। बाई the way मलाई तिमीसँग डिनरमा जानु मन छ,
ल मक्कै
ओके जाउँला।
मलाई तिम्रो डान्स पनि हेर्नु मन छ।
Okay, I'll show you.
Okay, she's going on second date with him then.
okay,
She went second date or the केटासँग नि, oh my god.
Done, it's a very very
CPR दिएको. I was like, what the hell?
तिम्रो कोही पनि केटी छैन होइन?
I like her outfit though.
मेरो केटी छैन कि गर्लफ्रेन्ड छैन?
गर्लफ्रेन्ड छैन, छ कि छैन?
छैन।
यी केटाहरूले नि होइन प्राय साँचो नै बोल्दैन कि, बुढी नै घर भए पनि छैन भन्छ मलाई।
They are on blind date. Why would he have girlfriend?
हामी दुईजना चाहिँ रिभर साइड वक पनि गऱ्यौँ, केही कुराहरू सेयरिङ पनि भयो होइन, पिङ पनि खेलेँ म। अनि उसलाई चाहिँ खोइ के लागेछ खोइ, मैले आफूभन्दा सानो उमेरको केटा एकदम मनपर्छ भनेको थिएँ। यसमा चाहिँ पुरा केटो पुरा फिल्डमा छ र मलाई राम्रो लाग्यो। कता कति कुराहरू चाहिँ एकदम क्युट छ मान्छे चाहिँ होइन। अहिलेसम्म चाहिँ बिहेभियर अनुसार चाहिँ सायद मलाई पनि मन परिरहेछ है। तिमीले मलाई इम्प्रेस गर्यौ, तिमीले मलाई इम्प्रेस गर्यौ।
हो र?
हो
साँच्चै हो?
साँच्चै। He is trying to impress me के as much as he can.
What the hell?
अब सायद मबाट चाहिँ गल्ती हुनु हुँदैन, त्यही पनि let's see म आफूलाई कति कन्ट्रोल गर्न सक्छु होइन। मलाई चाहिँ इन्भाइरोमेन्टले चाहिँ अलिकति लाइक हुन्छ नि फिल गराइरहेछ कि, अलिकति रोमान्टिक फिल भइरहेछ।
Oh, पनि हो क्या?
आज एकदमै खुसी लागिरहेछ क्या मलाई, हुन्छ नि लाइक होइन डिनरमा आयो होइन त्यो खुसी लाग्छ होइन, तर त्योभन्दा नि बढी हुन्छ नि अब आफूले जस्तो सोचेको थियो होइन त्यस्तै केटी पाउँदाखेरि अलि धेरै नै खुसी लागिरहेछ।
किन त्यस्तो खुसी लाग्ने म डिनरमा आएर? ओ my, धेरै छन् मेरो पछाडि केटाहरू। अनेस्टली भन्नुपर्दा मैले even I don't care, मैले ड्याम केयर गरेको छु होइन।
Oh, she says that every time. Damn care.
सायद तिमी लकी नै हो, किन थाहा छ?
किन?
तिम्रो इन्टायर लाइफमा नै होइन म जस्तो केटीसँग चाहिँ डेटमा गएको छैन होला है, सायद तिम्रो साथी पनि छैन होला, तिमी भाग्यमानी।
Oh, बिचरा. I was gonna say she doesn't know about him.
अब जाडो जाडो भएको छ।
She might have. She might have. Yeah, he might have, but like, no भनिदिइहाल्यो।
romantic इन्भाइरोमेन्टमा रोमान्टिक कुराहरू पनि गऱ्यौँ हामीले।
सुन न, साँझ परिसक्यो, रात परिसक्यो होइन, आज यतै बस्दा हुँदैन र? उहाँ गएर पनि सुत्ने हो, यहाँ पनि सुत्ने नै हो।
केटाहरू केही बानी मन पर्दैन।
होइन होइन, त्यो त्यसरी भने होइन मैले, जस्ट टाइम स्पेन्ड अझै धेरै हुन्छ कि भनेर मात्र भने।
Thank you.
Thank you दाइ। होइन नि, छोडिदिनु, म आफै हाल्छु।
सुत्ने कसरी टाइम स्पेन्ड
छोडिदिनु छोडिदिनु, म आफै हाल्छु।
Oh, wine.
होइन?
Again.
तिमी चाहिँ अहिले चाहिँ यतै सँगै बसौँ भन्न थाल्यौ त।
मैले त्यस्तो नराम्रो सोचले भनेको छैन, होइन?
के थाहा तिम्रो मनमा के छ अब?
छैन, मेरो मन शुद्ध छ,
तिम्रो मनमा के छ के छ?
त्यस्तो नेगेटिभ सोच्दिनँ म, होइन?
Oh, that's OST.
त्यसो यसो गरौँ न त, दुईवटा रुम लिन्छु, छुट्टा छुट्टै सुतौँ नत्र त्यस्तो शङ्का लाग्छ, डर छ भने।
Obviously, you definitely have to take two different rooms, ni.
दुईटा room ठिकै छ, दुईटा रुम चाहिँ दुईटा रुम हुन्छ।
कि एउटै रुममा म तल सुत्छु, तिमी माथि सुत नत्र।
Well, for me.
तिमीले पिलो पनि पाउँदैनौ, ब्ल्याङ्केट पनि पाउँदैनौ, ओछ्याउने पनि पाउँदैनौ, हुन्छ?
ओके,
अनि कसरी सुत्न सक्छौ त?
त्यसो यस्तो गरौँ न त, जुन मलाई पिलोहरू दिँदैनौ नि त्यो सबै बिचमा राख, म यतापट्टि छेउमा कुनामा यसो गरेर सुत्छु नि त।
It's going from two separate room to one room to के अरे भुइँमा र माथि सुत्ने एउटै बेडमा।
त्यसै नदिने जस्तो हुन्छ, चिसो लाग्छ अनि।
सँगै सुतौँ न, it means सँगै बसौँ भनेको त त्यही नै हो नि इन्डिरेक्टली, होइन? यो नै केटाहरूको फेरि विक पोइन्ट हो क्या। के के भन्छन् के के भन्छन्, लास्टमा आएर चाहिँ कुरा त्यहीँनिर आएर अड्किन्छ क्या।
Weak point.
त्यही भएर मलाई चाहिँ अहिले चाहिँ पोजिटिभ भन्दा चाहिँ अलिकति नेगेटिभतिर चाहिँ भाइब चाहिरहेछ अहिले चाहिँ। सायद खै मलाई राम्रै राम्रो लाग्ने मान्छे पनि सँगै बसौँ अनि एउटै बेडमा सुतौँ, बिचमा सिटानी राखौँ, कुराहरू हुन्छ नि, यो कुराले चाहिँ मलाई अलिकति स्ट्राइक गरिरहेछ। आखिरी तिमीले पारा देखाइहाल्यौ होइन? तिमीलाई मैले Respect गरेर होइन, ल ठिकै छ, ठिकै छ, एउटा क्वालिटी टाइम स्पेन्ड गरौँ भनेर चाहिँ म तिमीसँग चाहिँ आज डिनरमा चाहिँ आएको हो क्या।
Oh, she's mad.
तिमीले चाहिँ अहिले हुँदा हुँदै यहीँ बसौँ, अर्को रुम ल्याउँ, एउटै रुम लिएर आउँ, म भुइँमा सुत्छु, म माथि सुत्छौँला, बिचमा पिलो राखौँ, तिमीलाई लाज लाग्दैन?
त्यो लाज लाग्दैन।
ओके, सरी फर that. ठिकै छ, म अर्को रुम नै लिएर सुत्छु, तिमी एउटै रुममा सुत, होइन? नडराउ, केही पनि हुँदैन, बुझ्यौ?
Yeah, privacy. Just a first date.
त्यही गरौँ त्यसो भए, अर्को रुम लिन्छु म, अर्को रुममा सुत्छु म, भइहाल्यो नि।
स्योर हो?
सिरियस हुनुपर्ने कुरै छैन नि त्योमा त। मैले त तिमीले के भन्छौ भनेर जस्ट सोधेको मात्र थियो। ठिकै छ, I'll take another room.
Yeah.
तिमीमा मैले दम देखिनँ।
किन फेरि?
The way she talks, like every time rap गर्न आँटे जस्तो हुन्छ।
एउटा केटी यति राति तिमीसँग डेटमा आइरहेछ, वाइन खाइरहेछ, छेउछाउ कोही पनि छैन होइन?
तिमीसँग डेटमा आइरहेछ, वाइन खाइरहेछ।
एउटा केटीको नाइमा पनि हुन्छ भन्ने चाहिँ तिमीले त्यो बुझेनौ क्या। मलाई तिमी मन परेन,
ला ओके, तिमीले मलाई इम्प्रेस गर्यो भने अन्त।
मलाई तिमी मन परेन, तिमीमा मर्दाङ्गी रहेनछ।
हुन त हो, अब कुनै पनि केटी जो पनि सुरुको भेटमा त कुनै आफ्नो क्यारेक्टर देखाउँछ र होइन, सबै सोझी नै भएर आउने हो।
Is it focus?
त्यो त बिस्तारै जाँदाखेरि को कस्तो छ भन्ने कुरा चिनिहालिन्छ होइन। अब जे भए पनि ऊ चाहिँ एकदमै मेरो लागि चाहिँ एकदमै पोजिटिभ थियो होइन, ऊ चाहिँ ममा एकदमै इन्ट्रेस्टेड थियो।
No.
त्यो चाहिँ मैले उसको आँखामा देखिरहेको थिएँ बोल्दाखेरि।
मलाई डान्स देखाऊ पहिला ल।
Obviously, everyone wants good impression at the beginning, so.
okay, dance हेर्ने साँच्ची हेर्ने साँच्ची?
देखाउ न ल, बेइज्जत नगर नि फेरि।
Yeah, this is where he dances. I thought Ogi dances, but no, this is where he does that dance.
त्यो नसोचे पनि हुन्छ।
Is it?
Dance गर, तताउ तताउ, जिउ तताउ, मजाले हौ। मलाई फिल आउने डान्स गर त।
Oh my god, he lost his balance.
त्यस्तो डान्स मैले अहिलेसम्म देखेको थिएन।
Oh my god.
के भन्नुभयो, राम्रो भन्नु कि नराम्रो भन्नु?
I need to watch it again.
तिमीमा मर्दाङ्गी रहेनछ।
हुन त हो, अब कुनै पनि केटी जो पनि सुरुको भेटमा त कुनै आफ्नो क्यारेक्टर थियो होइन, ऊ चाहिँ ममा एकदमै इन्ट्रेस्ट
क्या माया लाग्दो रे डान्स गर्यो त। Oh no, it's stuck.
जस्तो डान्स गर त।
Why is his face like that?
त्यस्तो डान्स मैले अहिलेसम्म देखेको थिएन।
Oh my god. His face.
के भन्नुभयो, राम्रो भन्नु कि नराम्रो भनौँ कि पुरा पुरा त्यो मैले त अझ राम्रोसँग नाच न राम्रोसँग नाच्छु भन्छ, झन् जोसेर है। ठिकै छ, केही छैन, राम्रै नाच्यो भन्नु पर्यो।
बिचरा probably
बिचरा धन्न डान्स गर्यो।
that's his face, serious face to dance.
केटा नाचेको हेर्ने त मजा आउने रहेछ कसम।
हो। त्यसो let's dance together नि त। म कतिको राम्रो डान्सर छु भनेर मैले उसलाई देखाउनु जरुरी छैन नि त। तर मैले हल्का फुल्का ए ऊ गरेर यत्तिकै गरिदिएँ त अलिकति इनर्जीमा आएर हुन्छ नि, हल्का गरिदिएको ऊ चाहिँ अलि राम्रो गर न, अलि राम्रो गर न अरे के।
Yeah, he says that like के छैन, but he did it anyway, so.
Please,
No man.
No, it looked like he gave it all. He gave his all.
I'm requesting you.
मलाई नचाइ छड्यौ तिमी।
Ah, this is gonna be cringy.
ये
बिचरा म्युजिक लगाइदियो भने नि ब्याकग्राउन्डमा। Oh my god. This is why I like to watch it so funny.
My God.
यहाँ आउँदा तिम्रो आँखा चिम्मा गर त, एउटा कुरा भन्छु।
Bye.
दुईजना डान्स। यहाँ आउँदा तिम्रो आँखा चिम्मा गर त, एउटा कुरा भन्छु।
That must be painful.
दुईजना डान्स गरेर रमाइलो गऱ्यौँ होइन, अनि मैले किस गर्दै क्या, किस गर्दा ढल्यो। अब सोच्नुहोस्, किस गर्दा त ढल्यो भनेपछि पछि के होला? पछि त पुरा राम राम सत्य हुन्छ, बच्दैन यो मान्छे।
म आँखा चिम्म गरेको थिएँ होइन, उसले अचानक किस खायो होइन, म अनकन्सियस भएँ क्या। अनएक्सपेक्टेडली त्यो किस आउँदाखेरि मान्छे अनकन्सियस हुन्छ, तपाईँ पनि हुनुहुन्छ, म पनि हुन्छु होइन। अनि म चाहिँ हुन्छ नि लाइक त्यो मेरो हुन्छ नि अनकन्सियस भएर मेरो आफ्नै वेट मैले थाम्न नसकेँ।
Oh my God. Sounded so painful. जिउ सबै दुख्यो होला।
Oh my God. Soon, I really like you and I love you. But मलाई तिमीलाई भाइको फिल
म खोयो। ला बिचरा। भाइ जोन।
मेरो भाइ पनि छैन खास, अब तिहारमा टिका लगाइदिनु पर्छ, त्यही हो भाइ बनाएँ।
भाइ जोन भएछ ल।
तिमीले मेरो हरेक चिजहरूलाई पनि एक्सेप्ट गर्यौ होइन, यो वाइज म्यान, तिम्रो एउटा वाइज मान्छे छौ।
अघि यत्रो स्माइल दिँदै थियो कान टु कान होइन त।
कस्तो भाइ भाइ फिल आयो क्या मलाई चाहिँ, किन खै मभन्दा सानो भएर हो कि मलाई फिलै आएन क्या भाइ। तिमी ट्राई गर्यौ, म तिमीसँग डान्स गरेँ।
बिचरा क्या गर्दैछ?
I tried my best to you know, अब के भन्नु मैले, अब I'm sorry.
She's so savage. उडायो सपना सबै।
कति मान्छेहरू राम्रो लागेर पनि आफ्नो बनाउन सकिँदैन।
ल रुनै आँट्यो क्या। Oh my God.
मलाई डेटिङ सोमा आएर रिग्रेट भएन, किन भने पछाडि बोयफ्रेन्डै मात्र हुन्छ भन्ने पनि छैन नि त होइन?
भाइ भाइ नै भयो।
तर ब्रदरको लागि चाहिँ, अब बोयफ्रेन्डको लागि चाहिँ मैले त्यस्तो भेटिनँ, म इमोसनली टच हुन सकिनँ होइन। जे होस् बोयफ्रेन्ड नपाए पनि एउटा भाइ चाहिँ पाएँ होइन, रिग्रेट छैन।
So funny.
तर मलाई अझै आशा छ है फेरि यो केटीलाई पटाउने अहिलेसम्म खै डेटिङ सोमा पनि आएको छैन जस्तो लागिसक्यो मलाई।
भाइ टिकाको लागि भाइ।
अझै अझै बाँकी छ, अझै बाँकी छ। एउटालाई त म लिएरै जाने हो, 100% एउटालाई लिएरै जाने हो, तर कसको भाग्य चम्किरहेछ भन्ने चाहिँ थाहा छैन।
केटी भनेको अब ठिकै लाग्यो होइन, अब हल्का ऱ्यापसप यो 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 गर्ने रहेछ होइन। अब हेर्दा पनि हुन्छ नि अलिक खेलाउने, एउटा त स्पोन्जलाई खेलाउँछौँ नि हामीले, स्पोन्जलाई केही दल्ने बेलामा घसेर पुरा खेलाएर थिचेर दाबेर जे जे गर्छौँ नि, खेलाएर लास्टमा झ्याट जुत्रे भएपछि फ्याल्छौँ नि, हो त्यो त्यस्तै लाग्यो क्या मलाई।
Oh my God. केटीलाई स्पोन्जसँग कम्पेयर गरेको, that's a no no. Yeah, that's why you got भाइ zoned. Oh God. Yeah. That was funny and entertaining. It was not as funny as the first one. Oh my God, first one was so funny. But I think she got more अलिक like गर्यो, and but he got भाइ zoned at the end, and that was really funny. That's why he's probably angry and like पोखाउँदैछ उसको रिस। Yeah, and I am excited to watch other episodes and how other contestant will be. And yeah, it is entertaining show to watch. It is 18 plus though. And yeah, I hope you guys enjoyed watching with me this video, as I enjoyed watching this show. And that's it for this video, and I'll see you guys in the next video. Bye bye.